सभामा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प। सङ्खुवा सभाको रिताक आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का, कस्तो छ त अहिलेको अवस्था, यसको पुरा जानकारी। बिहानैदेखि दमकमा बालेन शाहको घर दैलो कार्यक्रम। केपी शर्मा ओली र बालेन शाह अहिले झापामा। निर्वाचन नजिकिँदै जाँदा महिला उम्मेद्वारमाथि अनलाइन दुर्व्यवहार बढ्दो। अझै पनि अफवाह फैलाउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, देश बनाउने र जलाउने बीचको लडाईँमा एमालेको जित अनिवार्य छ। केपी ओली गौरमा निरन्तर कर्फ्यू आदेश जारी। 10,000को मतान्तरले गगन थापालाई हराउँछु, अमरेश कुमार सिंहको जिकिर। मकवानपुरको मनहरीमा बस दुर्घटना, 22 यात्रु घाइते। गुल्मी जाने यात्रुलाई झट्का, हवाई उडानमा कटौती। झापामा भएको डिबेटले के संकेत गर्यो त? दैलेख 2मा देखिएको फरक दृश्य, प्रत्यक्षमा पुरानै दबदबा, समानुपातिकमा मत बाँडिने जिकिर। 10,000को मतान्तरले हराउन सक्लान् त गगन थापालाई अमरेश कुमारले? यसको पुरा जानकारी। हवाई आक्रमणमा लेबनानमा कम्तीमा 12 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। आत्मघाती हमलापछि पाकिस्तानले अफगानिस्तानमा गर्यो आक्रमण। महेन्द्रलाई छैन अन्तर्घातको डर, ह्याट्रिक बनाउन रघुवीरलाई सकस। जापानमा भोगेको अनुभवले खोले रेस्टुरेन्ट, हरेक परिवारलाई 100 रुपियाँमा खाना। मतदाता फकाउने फरक शैली। कुमार घिसिङ नआएपछि निराश कार्यकर्ता राजेशले गरी सम्बोधन। गौर घटना, वडा अध्यक्ष तेली प्रहरीको नियन्त्रणमा। गगन थापाको बालेन्द्र शाहलाई प्रहार, रुखमा झुन्ड्याएर होइन, योजनाले बन्छ सडक। बाँके 2का चुनावी रस्साकसी, राणा बाहिर, राप्रपाको गढ धरापमा। रासपाका सभापति रवि लामिछाने चितवन 12को चुनावी घर दैलोमा व्यस्त। रवि लामिछाने के गर्दैछन् त रवि लामिछानेले चितवनमा, यसको पुरा जानकारी। सङ्खुवा सभामा केन्द्रबिन्दु भएर गएको भूकम्पको धक्का के हो त? टिकट नपाएर असन्तुष्ट बनेका रासपा पार्टी छोड्नेको लर्को, सुस्तादेखि मधेससम्म असन्तुष्टि, आर्थिक अनियमितताको लगाए यसरी आरोप। र गगन थापा, केपी ओली र बालेन शाह डेन्जर जोनमा, निर्वाचनको कसमकसमा निर्णय कसले मार्ला त बार्जी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले बिहानदेखि झापा 5 स्थित दमकमा घर दैलो गरिरहेको अवस्था देखिएको छ। उनले मतदाताको समस्या सुन्दै आफ्नो पक्षमा मत मागिरहेका छन्। रासपाले विभिन्न क्षेत्रमा गर्ने भनिएको चुनावी सभा स्थगित भएपछि उनी झापा 5मा केन्द्रित भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी पैठीजोरी खेल्न झापा क्षेत्रमा 5मा झरेका बालेन्द्र शाहको पक्षमा जनमतको लहर देखिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र जलाउने बीच शक्तिहरूको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशको सार्वभौम सत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी गरेका छन्। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवर्ष शिवाकोटी र डाक्टर केआर खम्बु लगायत पुराना नेताहरूको योगदानको स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको दावी गरेका छन्। निर्वाचन बिथोल्ने प्रयास भएको भन्दै विरोध गरेका छन्। आफ्नै कार्यकर्ता लगाएर झण्डा जलाएका केपी शर्मा ओलीले निर्वाचन रोक्न बिथोल्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाएका छन्। अहिले पनि निर्वाचन रोक्ने प्रयास भइरहेका छन्। हाम्रा नअल्मलिकन विजयको तयारीमा लाग्छौँ उनले भने। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै उनले झण्डाको अपमान गर्ने निर्वाचनको विरुद्धमा अपराध भएको बताएका छन्। एमाले सरकारको उपलब्धिको चर्चा गरेका छन्। आफ्नो नेतृत्वको सरकारले गरेका कामहरूको फेहरिस्त प्रस्तुत गर्दै ओलीले एमाले मात्रै चुनाव जित्ने हक राख्ने पार्टी भएको दावी गरेका छन्। उनले हुलाकी राजमार्ग निर्माण, ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको, साक्षरता प्रतिशत वृद्धि भएको र एकैपटक 396वटा आधारभूत अस्पताल शिलान्यास गरेको स्मरण गराएका छन्। शिलान्यास गरेको वर्षौं बित्दा समेत अहिलेसम्म कुनै पनि अस्पताल बनेको अवस्था नभए पनि केपी ओलीले त्यसलाई भजाएर निर्वाचनमा मतदातालाई भ्रममा पार्ने प्रयास गरिरहेका छन्। आफूमाथि भइरहेको प्रहारको जवाब दिँदै अध्यक्ष ओलीले देशलाई माया गरेको र भ्रष्टाचार नगरेका कारणले आफू निशानामा परेको बताए। उनले नेपाललाई जात, धर्म र भूगोलको नाममा विभाजित गर्न खोज्ने तत्त्वहरू विरुद्ध आफू ढाल बनेर उभिएको बताए। एमाले कसैको कठपुतली नभएको र देशको एक इन्च।
पनि जमिन तलमाथि हुन नदिने उनले उद्घोष गरेका छन्। कार्यक्रममा एमाले प्रवेश गरेका युवाहरूलाई स्वागत गर्दै उनले पार्टी छाडेर गएकालाई पनि फर्कन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नुअघि गम्भीरतापूर्वक सोच्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उनले भोट भनेको शक्ति भएको र त्यसलाई हस्तान्तरण गर्दा एकचोटि विचार गर्नुपर्ने दावी गरेका छन्। लिङ्गदेनले विगतका मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल, केही सय रुपियाँ र माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गर्दै सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरेर आफ्ना गल्ती नसच्याए देश दुर्घटनामा जाने लिङ्गदेनले चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेनले राजा राजनीतिक दल र युवा पुस्ताबीच नयाँ समझदारीको आवश्यकता औल्याएका छन्। निषेधको राजनीतिक अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उनले तर्क गरेका छन्। उनले राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन मतदातासँग सहयोग मागेका छन्। राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गर्दै लिङ्गदेनले भ्रष्टाचार मुक्त ढङ्गले काम गर्न 5-6 वर्षभित्रै देशको मुहार फेरिने बताएका छन्। अध्यक्ष लिङ्गदेनले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराएका छन्। उनले काङ्ग्रेस, एमाले र माओवादीका समर्थकलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गरेका छन्। उनले प्रत्यक्षतर्फ र समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बचाउने अभियानमा सहभागी हुन सबैलाई अपिल गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावी घरदैलो कार्यक्रममा व्यस्त रहेका छन्। आइतबार सभापति लामिछाने चितवनको वडा नम्बर 12 मा घरदैलो कार्यक्रम सुरु गरेका छन्। लामिछानेले घर घरमा पुगेर व्यक्तिहरूसँग जनतासँग एक रूपमा भेटिरहेका छन्। यस अभियान अन्तर्गत लामिछानेले आगामी केही दिनसम्म चितवनको अन्य वडाहरूमा निरन्तर जारी राख्ने जानकारी दिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राखेका ठूला कार्यक्रमहरू स्थगित भएपछि अहिले आफ्नो चुनावी केन्द्रमा र क्षेत्रमा मतदाताहरूसँग भलाकुसारी गर्दै उम्मेद्वारहरू व्यस्त रहेका छन्। सङ्खुवासभाको रिताक आसपासमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लोइनचौरका अनुसार सङ्खुवासभाको रिताक आसपासमा केन्द्रबिन्दु भएर आज बिहान 7:31 बजे 4.411 रिक्टर स्केलको भूकम्प गएको छ। भूकम्पले के कति असर पुर्यायो भन्ने एकिन जानकारी प्राप्त भएको छैन। यसअघि गत माघ 28 गते लमजुङ जिल्लाको भन्सार आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालीय क्षेत्र भएकाले विभिन्न समयमा भूकम्प जाने गरेको भूकम्पविदहरूको भनाइ रहेको छ। यस्तै तपाईँले यहाँबाट 3 पटक निर्वाचन जितिसक्नुभयो, 2 पटक त काङ्ग्रेसबाट निर्वाचित हुनुभयो, अहिले रासपामा प्रवेश गरेर किन काङ्ग्रेसका सभापतिसँग प्रतिस्पर्धा गरिरहनु भएको छ? उहाँ मेरो साथी हो, उहाँलाई मेरो क्षेत्रमा स्वागत छ। मधेसको सभ्यता र संस्कृति अनुसार घरमा आएको पाहुनालाई खाना पनि खुवाउँछु र गम्छा पनि ओढाउँछु। अघिल्लो पटक प्रतिस्पर्धा गर्दा तपाईँले मलाई स्वतन्त्र रूपमा जिताउनुहोस्, जितेपछि काङ्ग्रेस नै हुने हो भन्नुभएको थियो। त्यति बेला काङ्ग्रेसमा प्रवेश गर्नु भएन, अहिले रासपाबाट प्रतिस्पर्धा गरिरहनु भएको छ किन उनले प्रश्नमा मिडियाहरूले उहाँलाई जबरजस्ती सभापति बनाइदिए, नक्कली महाधिवेशन गरेर उहाँ सभापति हुनुभयो, नक्कली महाधिवेशन प्रतिनिधिहरूको भेला गरेर विशेष महाधिवेशन गरियो। म काङ्ग्रेस थिएँ तर मिडियाबाट सिर्जित काङ्ग्रेस थिएन, जनताबाट सिर्जित थिएँ। अहिलेको सभापति गुलामहरूबाट सिर्जित काङ्ग्रेस बनाउन चाहनुहुन्छ। म जुन क्षेत्रको प्रतिनिधित्व गर्छु त्यस क्षेत्रका नागरिकको सम्मानको खोजीमा पनि म छु। म सम्मानित जनताको सम्मानित प्रतिनिधि बन्न चाहन्छु, म कसैको गुलाम बन्न चाहन्न। उहाँ 3 पटकको सांसद हो त म पनि 3 पटकै सांसद हुँ। तपाईँ सुरुमा सांसद हुँदा र अहिले यो क्षेत्रको के सुधार भयो बताउन सक्नुहुन्छ भन्ने प्रश्नमा यहाँ म सांसद हुँदा एक थोपा अलग कत्रा थिएन, अहिले जता गए पनि अधिकतम कालो पत्रे सडक बनाएको छु। यहाँको 10वटा खोला नालामा पुल थिएन, अहिले मैले पुल बनाउन पहल गरेको छु। जुन बेला सदरमुकाम मङ्गलबामा बैंक थिएन त्यो बेला वाणिज्य बैंक शाखा ल्याएँ। ट्रान्सपोर्टेसन समेत नभएको क्षेत्रमा सब स्टेसन बन्न लागेको छ, किनभने यो कृषि उत्पादनको क्षेत्र हो। म सांसद भएकै बेलामा यहाँ 2वटा चिनी मिल बने। गगन थापा यहाँ आउने उद्देश्य स्पष्ट छ, उहाँको गिट्टी तस्करीको संरक्षण गर्न आउनुभएको छ। उहाँकै दबावमा रमेश लेखक गृहमन्त्री हुँदा गिट्टी क्रसर मापदण्ड फेरियो उनले बताएका छन्। क्रसर उद्योगका कारणले हुलाकी सडकहरूको पिच टुक्रा टुक्रा भएको छ। म उहाँसँग बहस गर्न चाहन्छु। उहाँका 700वटा कमजोरी म बताइदिन्छु। यो निर्वाचनमा तपाईँका राजनीतिक एजेन्डा के के छन्? 30 वर्षदेखि देश लुटिएको छ, मुलुक भ्रष्टाचारको दलदलमा फसेको छ, त्यसको संरक्षण अहिलेको पार्टी सभापति पनि हो, किनभने उहाँ कार्यदलको सदस्य हुनुहुन्थ्यो। काङ्ग्रेसको महामन्त्रीको नाताले पनि उहाँ एमाले र काङ्ग्रेसको सरकारमा राजनीतिक संयन्त्रको सदस्य हुनुहुन्थ्यो। त्यही सरकारले 75 जनालाई गोली हानेको छ, तर उहाँ जिम्मा लिनुहुन्न। त्यति बेलाको भिजिट भिसा प्रकरणको उहाँ जिम्मा लिनुहुन्न। उहाँको गृहमन्त्री भएको कोहीले पनि संसदमा बोल्नु भएन। उहाँलाई पार्टी सभापतिको पद चाहिएको छ, प्रधानमन्त्रीको पद चाहिएको छ, तर जवाबदेहिता बन्न खोज्नुहुन्न। उहाँले मधेसी मूलका कर्मचारी डाक्टर सङ्गीता मिश्रलाई स्वास्थ्य सचिव बनाउन सक्नु भएन। उहाँले प्रदीप पौडेललाई दबाब दिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेको भए हुन्थ्यो। उहाँले मधेसको प्रतिनिधित्व घटाउनु भएको छ। यहाँ 80% मधेसको जनसङ्ख्या छ, तर 25% मात्र प्रतिनिधित्व पाएको छ। उहाँको हातबाट हस्ताक्षर गरेर बाँडिएका टिकट मध्ये 3वटामा मधेसको प्रतिनिधित्व छैन। जहाँको जनता छ त्यहाँ क्षेत्रको प्रतिनिधित्व चाहिएको कि चाहिएन? उहाँ मसँग संवाद गर्न संसद हुनुहुन्थ्यो, आजसम्म एउटा पनि रेकर्ड छैन। उहाँले एकचोटि मधेसको बारेमा बोल्नु भएको छ, एकचोटि उखु किसानको बारेमा बोल्नु भएको छ। उहाँ यो क्षेत्रमा उहाँले केही लगानी गर्नुभएको छ। एउटा भ्रष्टाचारलाई संरक्षण गर्ने लगानी छ, एउटा तस्करलाई बढाउने लगानी छ। उहाँ देशभरको तस्करहरूको संरक्षक हो। तपाईँ संसदमा बोले बालेनकै काम कारबाहीमाथि प्रश्न गर्नुहुन्थ्यो। अहिले बालेन मधेस झरेर धनुषा भएको आमसभाबाट नै पार्टी प्रवेश गर्नुभयो किन? म निरन्तर रवि लामिछानेसँग सम्पर्कमा थिएँ। म जेलमा पनि पटक पटक भेटेको छु। तपाईँले जेलमा गएर सोद्धा पनि हुन्छ। मैले त बालेन, रवि र कुलमानलाई मिलाउन संवेदनकारी भूमिका खेलेको थिएँ। कुलमानजीको आरोप थियो कि उहाँ आधा कार्यकाल प्रधानमन्त्री चाहन्छौँ, त्यस कारणले कुरा मिलेन। तर हामी 5 वर्षको प्रधानमन्त्री चाहन्थ्यौँ। हामी प्रधानमन्त्रीको पद बाँडफाँड गर्ने विषयमा सैद्धान्तिक सहमत हुन सकेनौँ। 2 वर्ष प्रचण्डले चलाउने, 1 वर्ष ओलीले चलाउने, अर्को वर्ष शेरबहादुरले प्रधानमन्त्री चलाउने अभ्यासले मुलुकलाई नोक्सान भएको छ। हामी मुलुकलाई 5 वर्षको प्रधानमन्त्री दिन चाहन्छौँ। त्यो हो मेरो बालेन शाहको एजेन्डा, उनले बताएका छन्। हामी भ्रष्टाचारलाई समाप्त गर्न चाहन्छौँ, उनले दावी गरेका छन्। दैलेखको भैरवी गाउँपालिका 1 मा पर्छ खोली बजार। जिल्ला सदरमुकामबाट हुलाकी राजमार्ग हुँदै अघि बढ्दा यो स्थानमा पुगिन्छ। 2 निर्वाचन क्षेत्र रहेको दैलेखमा यो 2 नम्बर क्षेत्रमा पर्छ। नामको पछाडि बजार जोडिए पनि 3-4 घरभन्दा बढी पक्की घर छैनन्। लोकान्तर टिम त्यहाँ पुग्दा सर्वराज महताराका केही मानिसहरूसँग संवादमा व्यस्त थिए। उनीहरूबीच चुनावी बहस भइरहेको थियो। अनि महताराले आफ्नो परिचय खुलाएर भने, म एमालेको कार्यकर्ता हुँ, उनले बताएका हुन्। शिक्षण पेसाबाट राजनीतिमा आएका उनी नेकपा एमाले कर्णाली प्रदेश सदस्य रहेछन्। साथै पार्टीले उनलाई पालिका इन्चार्जको पनि जिम्मेवारी तोकेको रहेछ। आगामी निर्वाचन क्षेत्र नम्बर 2 मा एमाले जित्ने दावी गरेका उनले 2079 को स्थानीय तह निर्वाचनमा मैले झिनो मतान्तरले हारेको हुँ। अघिल्लो स्थानीय तहको निर्वाचनमा यहाँ नेपाली काङ्ग्रेसको गाउँपालिका प्रमुख र उपप्रमुख दुवै जितेको थियो। काङ्ग्रेस उम्मेद्वार रिता कुमारी शाहीले 3976 मत ल्याएर चुनाव जित्दा महतराले 3960 मत ल्याएका थिए। अर्थात् महतराले 16 मतले पराजय भएका रहेछन्। उनी पराजय भएको वर्ष प्रतिनिधि सभा निर्वाचन भयो। उक्त निर्वाचनमा पनि नतिजा मैले उस्तै भयो। एमालेबाट उम्मेद्वार बनेको लक्ष्मीप्रसाद पोखरेलको झिनो मतान्तरले काङ्ग्रेससँग पराजय भोग्नु पर्यो। यहाँ काङ्ग्रेसबाट उम्मेद्वार बनेका दिपपाल कुमार शाहीसँग पोखरेलले 167 मतको झिनो मतान्तरले स्तब्ध बन्नु पर्यो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार विजय शाहीले 20,183 मत प्राप्त गर्दा पोखरेलले 20,016 मत प्राप्त गरेका थिए। दुवै उम्मेद्वार झिनो मतान्तरले चुनाव हारेको बिर्सन सकेका छैनन्। 7 मध्ये 4वटा एमाले जिते पनि आफूले चुनाव हार्नु परेको महतराले स्मरण गरे। गत प्रतिनिधि सभा चुनावमा एमाले विरुद्ध काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन रहेको उनले दावी गरेका छन्। 5 दलीय गठबन्धनसँग लड्दा हामी झिनो मतान्तरले पराजय भोग्नु पर्यो। उनले हामीसँग भने यो पटक एक्लै एक्लै चुनाव लड्दा हाम्रो जित सुनिश्चित छ। क्षेत्र नम्बर 2 मा विभिन्न पालिकाका 42 वडा पर्दछन्, जसमा दुल्लु नगरपालिका, चामुण्डा बिन्दबासैनी नगरपालिका, भैरवी गाउँपालिका, आठबिस नगरपालिका, ठाटीकाँध गाउँपालिका क्षेत्र पर्दछन्। यी अधिकांश गाउँपालिकामा एमालेको सांगठनिक भोट रहेको र यसपटक जित निश्चित भएको उनले दावी गरेका छन्। यहाँ लक्ष्मीप्रसाद पोखरेल यसपटक पनि एमालेबाट उम्मेद्वार बनेका छन्। निवर्तमान सांसद दिपकाल कुमार शाहीले काङ्ग्रेसबाट टिकट पाएका छन्। त्यसबाहेक तारा चुनाव चिन्हमा योगेन्द्र शाही नेकपा उम्मेद्वार रहेका छन्। साथै नयाँ दल राजसभाबाट बखत बहादुर शाही निर्वाचनमा होमिएका छन्। चुनावी मैदानमा बखत बहादुर थापा नेमकिपा, कमल बहादुर रोका राष्ट्रिय जनमोर्चा, कमल सिंह र नेकपा माओवादी तीर्थकुमारी वंश मगर विक, आजपाको लाल बहादुर कठायत स्वतन्त्र उम्मेद्वार समेत रहेका छन्। दैलेखको क्षेत्र नम्बर 1 जस्तै 2 नम्बरमा पनि चुनावी रौनक खासै देखिएन। गाउँ बस्ती र सहरमा समेत आमसभा र पर्चा पम्पलेट देखिएन। मतदाताले पनि उम्मेद्वार भोट माग्न आए नआएको विषयमा मिश्रित प्रतिक्रिया दिएका छन्। क्षेत्र नम्बर 2 का धेरै बस्तीमा करिब 200 मतदाता कुराकानी गर्दा यहाँ एमाले बलियो रहेको पाइयो। यद्यपि 21 फागुनको निर्वाचन आउन अझै 10-12 दिन बाँकी रहेकाले मतदाताको मन बदलिन सक्ने सम्भावना कायम रहेको छ। यहाँ एमाले र काङ्ग्रेसबीच कडा प्रतिस्पर्धा हुने देखियो। मतदातासँग गरिएको कुराकानीको आधारमा काङ्ग्रेसभन्दा एमाले थोरै अगाडि रहेको पाइयो, तर देशको अन्य स्थानमा कडा टक्कर दिइरहेको राजसपा यहाँ पनि धेरै पछि देखिएको छ। राजसपा र नेकपा बीच तेस्रो बन्नेमा प्रतिस्पर्धा हुने देखियो, तर काङ्ग्रेस एमाले भन्दा निकै तल, तर समानुपातिक तर्फ भने राजसपाले प्रत्यक्षभन्दा बढी मत ल्याउन सक्ने मतदाताहरूको आकलन रहेको छ। यहाँका 40 वर्ष माथिका अधिकांश मतदाताले प्रत्यक्षमा परम्परागत दल उम्मेद्वार काङ्ग्रेस एमालेलाई मतदान दिने बताए, तर समानुपातिक भने धेरैले परिवर्तनको पक्षमा मत हाल्ने बताएका छन्। त्यस्तै रौतहटको गौरमा हिन्दू र मुस्लिम समुदायको विवादलाई थप चर्काउने भूमिका खेलेको आरोपमा प्रहरीले जनमत पार्टीका जिल्ला इन्चार्ज शेख जमशेद र गौर नगरपालिका 6 का अध्यक्ष अवध बिहारी शाहलाई पक्राउ गरेको छ। जम्बेद शाह सहित कर्फ्यू उल्लङ्घन गर्ने थप 21 जनालाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी विष्णु प्रदीप बस्यालले बताएका छन्। उनले पनि अहिलेसम्म 23 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र छानबिन प्रक्रिया अगाडि बढिरहेको छ उनले जानकारी दिएका छन्। अहिले पनि त्यहाँनिर कर्फ्यू आदेश जारी गरिएको जनाइएको छ। बिहान 2 घण्टाका लागि खोले पनि अहिले भने त्यहाँ कर्फ्यू लागेको छ।